नेपालको दुःख र दिन, गरिब र धनीको बीचको खाडल मिट्नेछ। त्यस कारणले यो एकता ऐतिहासिक हो। आज मलाई लाग्छ धेरै आन्दोलनहरू भएका छन्। सबै आन्दोलनको, जनआन्दोलनको, माओवादी जनयुद्धको, मधेस जनविद्रोहको, आदिवासी जनजाति, थारू, मुस्लिम सम्पूर्ण उत्पीडन विभेदमा परेका समुदायहरूको आन्दोलनको नेतृत्व यसको माओवादी आन्दोलनको सहायकको रूपमा मधेस आन्दोलन छ, सहायक हो। त्यसकारण सबै आन्दोलनहरूलाई मलाई छ कि अब अग्रगामी आन्दोलनको नेतृत्व गरेर सबै आन्दोलनले उठाएका माग र मुद्दाहरू जुन छ त्यो सबै मुद्दाहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ यो अभिभार आइरहेको छ। यो देश हाम्रो बहुभाषी, बहुधार्मिक, बहुसांस्कृतिक देश छ र यो देशमा अहिले पनि राष्ट्रिय एकता, राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ताको र देशको अखण्डताको सवालमा नेपाल कम्युनिस्ट पार्टी र हामी सबै गठबन्धनहरू यो ठाउँमा एकबद्ध छौँ। देशको सार्वभौमतालाई, हाम्रो देशभक्ति भावनालाई हामी जोड्नेछौँ र यो पार्टीले अगाडि बढाउने अवस्था हुन्छ। देशमा होइन सामाजिक न्याय, सुशासनको लागि, समृद्धिको लागि, सामाजिक न्यायको लागि यो पार्टीको मूल आधार बन्नुपर्छ पर्दछ मलाई लाग्छ। त्यस कारणले यसलाई धर्मनिरपेक्षता, समावेशी, समानुपातिक, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो संविधानको चारवटा खम्बा हो। यो खम्बामा एउटा पनि होइन छुट्यो भने मलाई लाग्छ कि हाम्रो संविधान जान्छ। त्यसरी अहिले संविधान बडा कठिन अवस्थामा छ। यो अवस्थाबाट बचाउनको लागि स्वाभाविक कुरा देशमा पुनरुत्थानवादी शक्तिहरू, प्रतिगामी शक्तिहरू सबलाएका छन्।